यो त समसामयिक छ, नगरपालिकामा धेरैचोटि आएको पनि होला। यो पनि अहिले धरान के अरे मेरो वडामा यो चाहिँ भवानी मार्ग सिरानमा यसको लम्बाइ छ 69 मिटर, मुखमा 14-10 फुट मात्रै छ र त्यहाँनिर भित्रपट्टि घर बनाउनेहरूलाई 14 फुटेको मापदण्डमा घर नक्सा दिएको छ। अनि यो अगाडिपट्टिको चाहिँ मुखैमा चाहिँ दुईजना घर छ, उनीहरू जग्गा नदिने, 10 फुटेमा बनाएर जाऊ भन्ने। तर उनीहरूलाई घर नक्सा दिँदा 10 फुटे छ, त्यसको 10 फुटे 14 फुटेबाट घर नक्सा छ बनाएको छ र उनीहरूले 10 फुटे 14 फुटे बाटोको के अरे उसमा जिरोमा गरेर वाल उठाइदिएको छ। यसले गर्दा यसलाई कसरी गरेर जाने, अहिले त्यहाँनिर एउटा थोरै यो त्यो इन्टरलकको चाहिँ योजना लगाइदिएको छ, त्यो गर्नुलाई बडा समस्या भइरहेको छ। यसले गर्दा यो घर नक्साबाट यसको एउटा चाहिँ त्यहीँनिर आएर नभए त दुईपट्टि घरवालाहरूलाई तपाईँले चाहिँ त्यसको सल्युसन र तपाईँले यिनी आफै त्यो के अरे कम्पाउन्ड कि त भत्काइदिनु पऱ्यो कि त 10 फुटेमा त्यहाँनिर के अरे त्यो इन्टरलक बनाउने भए पनि त्यो इजाजत दिनु पऱ्यो। मैले यति नै भन्न चाहेँ।
हुन्छ, धन्यवाद।
म पनि एउटा कुरा राख्नु भनेको यो बाटोले साह्रै हाम्रो आज कार्यपालिका निकै दबायो। वास्तवमा एउटा चाहिँ के छ नियम, एउटा कार्यविधि बनाएर धरानभित्रका वास्तवमा बाटोको मापदण्ड कति छ के छ, अब यहाँ 4 फुटलाई 14 फुटको भन्ने कुरामा आयो र निजी बाटो भन्ने कुरा आइरहेछ। यसले चाहिँ एउटा समस्या के पैदा गर्यो भने अब एउटा नियम कार्यविधि बनाएर एउटा बाटोको मापदण्ड, सडकको मापदण्डमा कति छ भने पूर्ण ताजगी पनि हुने र अर्को हाम्रो अब प्राविधिकहरू अहिले चाहिँ अमिनहरू पनि धेरै छ। पहिला प्राविधिक अमिनहरू नभएकोले गर्दाखेरि हामीले चाहिँ धरानका नापी नक्सामा भएको सडक थोरै छ, तर निजी जग्गा छोडेर बनाएको बाटो अधिकांश छ। त्यसलाई चाहिँ अहिलेसम्म धरानी जनताले मालपोत तिरिरहेको छ। यसलाई चाहिँ हामीले अब एउटा कार्यविधि नियम के छ यसको लागि, वास्तवमा हामीसँग वडा वडामा अमिन छ, सबैको चाहिँ बाटोको मापदण्डमा गएको जस्तै 20 दूर हुनेको 2 दूर बाटोमा गएको छ, त्यो उसले चाहिँ वर्षौँदेखि तिरिरहेछ। अब 18 धुर मात्रै तिर्नुपर्ने हुने हो नियममा, तर उसले 20 धुरको तिरिरहेछ। त्यसले गर्दाखेरि अब के छ यो, यसलाई चाहिँ बेग्लै ढङ्गले, किनकि हाम्रो यो बाटोको मापदण्डमा हामी अझै पनि यो विगत ध्यानबहादुर राईदेखि पालादेखि तोकिएको मापदण्ड अब अहिले पनि हामी त्यही बाटोमा चाहिँ विवाद हुँदाखेरि चाहिँ अलिकति यो बाटोको सडक मापदण्ड पनि पुनः ताजगी हुने र भएका छोडिएका निजी जग्गाहरूलाई के छ नेपाल सरकारमा बुझाउने हो कि यसको एउटा नियम कानुन बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यसले गर्दाखेरि वास्तवमा यो हाम्रो कार्यकालमा गरौँ, किनकि यो बाटोको कारणले गर्दाखेरि आज यो भएको मैले यति कुरा।
ल के अरे धन्यवाद यहाँहरूले यो भन्नुभयो।
एजेन्डामा जाउँ त।
अब के अरे कार्यविधिको लागि म बैठक के अरे बोलाउँछु, हामी गर्छौँ। र अब हामीले के गर्नुपर्छ जस्तो लाग्यो भने मैले जस्तै अब 11 नम्बर वडा अध्यक्षज्यूले भनेको खालको केस थुप्रो देखिन्छ। पछाडिकोले चाहिँ सबैले छोड्ने, अगाडिकोले नगर्ने भनिसकेपछि त्यो मापदण्ड अनुसार घर भत्काइदिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर त्यसो गर्दाखेरि हामी सबैजना फेरि स्ट्रङली होइन एक चाहिँ हुनु पऱ्यो फेरि, होइन? यो नगर प्रमुखले गरे हो, मेयरले गरे हो, होइन, उसलाई सोध भन्ने किसिमले होइन हामी आउनु हुँदैन।
भोट गर्नु भएन
र यस्तो खालको निर्णय गर्दा भोटको लोभ पनि गर्नु हुँदैन, होइन? राम्रो काम गर्नको लागि चाहिँ तपाईँको छैन फेरि त्यो सोचियो भने चाहिँ सकिँदैन जस्तो लाग्यो। मापदण्ड हामीले के अरे तपाईँको पालना गराउनु नसक्नु कारण त्यही छ।
कि जङ्गे जेलमा कि रेलमा भन्ने हिसाबले जानु
डोजर लिएर गयो, भरे वडाध्यक्ष नै बाहिर आइरहेको छ भने त के गर्नु, होइन? जनप्रतिनिधि जनप्रतिनिधि जुधेर त काम हुँदैन। त्यसले गर्दा मापदण्ड तोक्ने, त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको क्लियरेन्स पनि गर्दै बिस्तारै जाने। कन्भिन्स गरे हुन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने त्यसरी पनि जानुपर्छ।
त्यस्तो बाटोहरूमा पैसा छुट्याउने काम गर्नु भएन।
त्यस्तो गर्नुपर्छ है, त्यो पनि हो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। 14 नम्बरमा जाउँ, पटनाली खोलाको मापदण्ड सम्बन्धमा धरान उपमहानगर 17 नम्बर वडामा बस्ने अमृत राईको नाममा दर्ता कायम रहेको साबिक घोपा 4 किता नम्बर चाहिँ 891 क्षेत्रफल 17.75 धुर भएको जग्गा भवन निर्माण गर्न सो जग्गाको उत्तरतर्फको के अरे पटनाली खोलाको मापदण्ड यकिन गरी पाऊँ भनी निवेदन दिनुभएको साथै उक्त पटनाली खोलाको आसपासमा अन्य धेरै निजी घरहरू मापदण्डका कारण घर बन्न समस्या भइरहेको हुँदा यस कार्यालयको नापी अधिकृत तथा सम्बन्धित वडा कार्यालयको प्राविधिकको राय बमोजिम 10 मिटर पटनाली खोलाको सेट ब्याक छाडी इजाजत तपाईँको चाहिँ दिए घर बन्ने नभए निजी जग्गाहरूमा चाहिँ नि घर नबन्ने राय प्रतिक्रिया दिएको साथै मिति 75/1/12 गतेको कार्यपालिका बैठकको निर्णय नम्बर 28 अनुसार खोला बगिरहेको चाहिँ सिमानाबाट न्यूनतम 30 मिटर सेटब्याक पुग्ने गरी खोला साबिकको नापी नक्सामा भएको सिमानाबाट जग्गा धनीको निजी जग्गाबाट बीचमा बस्ती वा अन्य कुनै किसिमको चाहिँ बफर जोन भएमा 6 मिटर र नभएको अवस्थामा 10 मिटर कायम गर्ने निर्णय भएको हुँदा सोही कार्यपालिका बैठकको निर्णय, यो त ल्याइराख्नु पर्थ्यो र निर्णय नम्बर 28 बमोजिम नै पटनाली खोला पटना खोला फरक परेको कारणले खोला चाहिँ नै पटनाली खोलाको चाहिँ नै मापदण्ड कायम गरौँ भन्ने छ।
त्यो चाहिँ अब अहिले यो पटनाली खोलाकै मेयर साहब, यो त्यहाँ खोला धेरै अब निजीको जग्गाबाट कुदिरहेछ होइन, कटन गरेर।
अरू खोलाको चाहिँ 30 मिटर गरेको रहेछ। हजुर।
अनि त्यहाँ जुन खोला पारी बस्ती छ नि, त्यहाँ अब निजी जमिनहरू छ, खेतीहरू छ, तिनीहरू चाहिँ राजस्व चाहिँ बराले खाइरहेछ क्या। अनि धरान नगरको सेवा सुविधा सबैले यहाँबाट लिने, राजस्व चाहिँ बाह्र क्षेत्रलाई बुझाउनुपर्छ। त्यसको सिमाना पनि अलिक छुट्याएर खोला र चाहिँ बस्ती
खोला चाहिँ उता गएको छ, ए यता आएको छ खोला चाहिँ।
यस्तो हो, त्यो पटनाली खोलो चाहिँ वास्तवमा भने प्राइभेटको जग्गामा गएको छ।
खोला प्राइभेटको जग्गा
अहिले खोलाको जग्गामा खेती किसान गर्नुहुन्छ, त्यो चाहिँ बरा क्षेत्र नगरपालिकामा पर्यो। जो खोला
अनि धनी पूर्जा कसरी निकाले त उनीहरूले?
बरा क्षेत्र नगरपालिकामा पर्छ अहिले सिमानाको हिसाबले। पहिले विष्णु पादुका गाविस हुँदाखेरि त एउटै सोलो डोलोमा पर्थ्यो। विष्णु पादुकाको कार्यक्षेत्र के अरे यताको सिमाना सूर्यकुण्डबाट यसरी छुट्याउँदाखेरि पटनाली खोलोबाट पश्चिमपट्टिको भाग बरा क्षेत्रले भोग चलन गर्नुहुन्छ, पूर्वपट्टिको भाग धरान उपमहानगरपालिकाले गर्नुहुन्छ। अब त्यो खोलो अहिले गएको छ प्राइभेट जग्गामा, खोलोको मापदण्डको जग्गा अर्कैतिर छ, खेती किसान गरिराख्नु भएको छ। अनि अब त्यो खेती किसान गरेको ठाउँलाई कसरी उता भोगचलन गराउने वा यता गराउने, हाम्रो कार्यक्षेत्र कहाँसम्म हो? खोलो बगेकोलाई आधार मान्ने कि खोलोको पहिलेको सिमानालाई आधार मान्ने?
खोलोको अहिले नि सिमानालाई आधार मान्छ नि, कहाँ
अहिलेको सिमानालाई मान्ने भनेदेखि निजीबाट कुदेको छ।
निजीबाट कुदिरहेको छ।
त्यसलाई त कहाँ मानिन्छ त? पहिले त्यहाँ अहिले नि हो खोला कुद्ने।
पहिलाको मानिन्छ, पहिलाको मानिन्छ।
अनि त्यो अलिकति त्यहाँको चाहिँ घर नक्सा बनाउन, घर नक्सा नदेखि तटबन्ध कि पुलै बनाउनले त्यहाँनिर अलिकति समस्या भएको छ।
अहिले त्यो
उपमेयरज्यूलाई पनि यो विषय थाहा छ।
यो अब त्यो
पुलको सामान लगेर थन्किएको छ।
सबै क्षेत्रमा त्यो समस्या छैन, अलि तल्लो भागमा चाहिँ समस्या हो होइन।
पहिला सिमाना छुट्याउनु
अनि प्राविधिकले अब यो चाहिँ प्राविधिकले छुट्याएको हो कि कसले छुट्याएको त्यसको होला नि त त्यो प्रतिवेदन।
हजुर,
यो नापेको प्राविधिकको केही उयोहरू त होला नि त फाइलहरू।
छैन, यो एकछिन ल, एकछिन है। के छ भने नि, यो निर्णयार्थ पेश भएको जुन डकुमेन्ट छ यसमा चाहिँ के भनेको छ भने 30 मिटर छोड्नुपर्छ भन्ने स्ट्यान्डर्ड रहेछ होइन? त्यही हो नि त। 30 मिटर खोलादेखि छोडेर मात्रै घर नक्सा पास हुने भन्ने स्ट्यान्डर्ड, त्यो पनि मापदण्ड रहेछ। अब त्यो मापदण्ड अन्यत्र प्रयोग भएको छ, त्यही नै त्यहाँ पनि प्रयोग गरौँ भन्ने कुरा चाहिँ यहाँनिर निर्णयार्थ हामीले पेश गरेका छौँ। अब यो खोला यताउता सर्दाखेरि के हुन्छ भन्ने बारेमा यो नयाँ विषय आयो मेरो लागि चाहिँ। सुरजजीलाई थाहा छ? अब खोला निजी जग्गामा बग्यो, अब खोलामा चाहिँ खेती गर्नु थाले होइन? अब त्यो खेत खोलालाई मुद्दा लाएर पनि फेरि अब कसलाई के अरे होइन, कहाँ के अरे म्याद तामिल हुन्छ र फेरि खोलालाई मुद्दा पनि लाउनु मिलेन होइन?
कर तिरिरहेछ, यता खोलाको पैसा कर तिरिरहेछ,
यो त पहिला सिमाना छुटाउनु पर्छ होला मेयर
समस्या हुने भयो त।
त्यो बरा र धरानको सिमाना छुट्याउनु पर्छ क्या मेयर साहब।
साहब,
छुट्याउनु पर्छ क्या, पहिले समस्या त्यहाँनिर छ।
अनि कर चाहिँ बराले लिन्छ त्यतापट्टि, अनि सेवा सुविधा धरान नगरकोबाट लिन्छ क्या त्यतापट्टि।
त्यसो हो भने त्यसको लागि के अरे बरा, त्यसो भने बरा क्षेत्र नगरपालिकालाई पत्राचार गरौँ
खोला पारी
होइन,
हो, पत्राचार गर्नुपर्छ,
होइन?
यो घर चाहिँ त्यो ठाउँमा पर्छ पर्दैन होइन, तर त्यो समस्या चाहिँ त्यो छ, सिमानाको समस्या छ।
पर्दैन, घर त वारी पर्छ
सुन्नु, खोला
अब खोला यता बग्यो निजीमा, अब निजीमा बगिसकेपछि खोला रहेछ, निजी जग्गा खोलामा रहेछ, खोलामा घर बनाऊ भन्नु त फेरि हामीले मिलेन है।
होइन। खोला घर त माथि डिलमै बनाउने हो।
ल एकचोटि सुरजजीले एकचोटि यो विषयमा केही थाहा छ कि के छ कि पहिला यस्तो केही आएको थियो कि मेरो बारे, मेरो चाहिँ नयाँ भयो यो चिज।
त्यस्तो त अहिलेसम्म आएको छैन। अब खोलाको धार त अलिअलि परिवर्तन हुन्छ, अब त्यसलाई अहिले भने जस्तै बरु सिमाना चाहिँ अलिकति फिक्स गर्नु पायो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
सिमाना फिक्स गर्नका लागि यो यही उसमा निर्णयमा पनि लेख्नु न, होइन? फेरि उता मेयर साहबले कार्यपालिकाको निर्णय खोज्नुहुन्छ।
बराले त्यो मान्छे यहाँबाट
अनि खोलाको क्षेत्रफल निस्किन्छ अनि
त्यो पनि लेखौँ, होइन? अन्तर्पालिका उस गरेर एउटा पत्र नि पठाउँ, समन्वय गरौँला र यसलाई पास गरौँ अहिले। ल ल, यसलाई चाहिँ पास गरौँ है।
छुट्याउने गरी पास गरिदिनु।
ल ल ल ल ल, अब चाहिँ नि के अरे 15 नम्बरमा जाउँ। यो चाहिँ मैले नै सोल्ली के अरे राखेको एजेन्डा है। धरान उपमहानगरपालिका क्षेत्रलाई स्वच्छ सुन्दर वातावरण मैत्री धरान सहरको रूपमा सुन्नुहोस् है परिचित गर्नका लागि धरानभित्र सञ्चालनमा रहेका 3 पाङ्ग्रे सफारी, टेम्पो, 4 पाङ्ग्रे सवारी साधनहरू साथै धरानबाट र धरानसम्म सञ्चालन हुने बस, ट्रक, 4 पाङ्ग्रे लगायतका तपाईँको चाहिँ नि ढुवानीका र यात्रुवाहक सवारी साधनहरूमा अनिवार्य रूपमा फोहोर सङ्कलन र व्यवस्थापनका लागि डस्टबिन या बोरा या कुनै प्रकारको झोला राख्ने अनिवार्य नियम लागू गरौँ। सवारी साधनमा चेक जाँच गर्दा डस्टबिन, बोरा या झोला नराखेको पाइएमा टेम्पोलाई 1000 रुपियाँ, 4 पाङ्ग्रे सवारीलाई के अरे 2500 रुपियाँ, 6 पाङ्ग्रेलाई 3500, मालवाहक ट्रिपर लगायतकालाई 3500 र स्कुल बसलाई 3500 रुपियाँ जरिवाना गरौँ भन्ने प्रस्ताव मैले राखेँ। धन्यवाद।
हामी हेर्दैछौँ, सुन्दैछौँ।
यो सरकारी विद्यालयका बसहरू सोध्नुहोस् है, सरकारी विद्यालयको बस।
कस्तो टेम्पो र यो सवारी नआउनेले पड्काइन्छ उनीहरूले त। एकछिन उहाँको प्रस्ताव आयो।
होइन, एउटा झोला राख्नु ठुलो कुरो भएन, 15 रुपियाँ पर्छ अध्यक्षज्यू,
होइन होइन होइन, यो निजी गाडीमा चाहिँ के आयो?
निजी गाडीमा पनि चाहिन्छ है। एउटा सानो 15-20 रुपियाँको डस्टबिन राख्न सक्दैन?
यो 15 रुपियाँ होइन, मेरो एउटा मेरो अर्थ हो, यो राज्यले पनि यातायात क्षेत्रलाई घाँटी न्याकेको, सुरक्षा नदिएको र धरानमा यातायातको विकल्प यस्तो छ दयनीय, टेम्पूको स्ट्यान्ड कहाँ लाउने थाहा छैन। सबै टेम्पो मात्रै छ, मान्छेभन्दा टेम्पो बढी छ। यो चार पाँच छ, कर चाहिँ लाउने, तर यो अलिक बढी भयो कि पुनर्विचार गर्ने हो कि
यसो गरौँ न, जरिवाना चाहिँ गरौँ, यो एमाउन्टमा चाहिँ हेरौँ त।
म पनि बोलेँ मेयर साहब, होइन यसो गरौँ न, हामीले आजको कार्यपालिका बैठकले चाहिँ यो जुन जरिमाना छ होइन, जरिमाना भन्दा बरु उनीहरूलाई डस्टबिन झोला के के राख्छ राखोस्, सूचना प्रवाह गर्ने।
एमाउन्ट चाहिँ हेर्नु।
तर यो जुन छ नि जरिमाना रकमसहित आएको छ, यसलाई चाहिँ हामी पास
जरिवाना नगरेर त काबु नहुने रहेछ नि त, चेतना नै नहुने रहेछ।
हामीले नि उनीहरूलाई चेतना दिने हो, सम्झाउने हो, बुझाउने, स्टिकर टाँस्न लाउने हुन्छ, के गर्नुपर्ने हुन्छ। यो जरिमाना तोक्ने बित्तिकै भोलि हामी अप्ठ्यारो पर्छौँ।
कसरी
कसरी भोलि हामीलाई कुट्छ यहाँ सफारीवाला, टेम्पूवाला हरेक
बुझ्दैन
हजुर
चाहिँ
यो विषयमा?
भोलि नगरपालिका घेर्नु आउँछ।
सुन्नु न, यो विषयमा कुरेछ भने नि म जवाब दिन्छु।
सुन्नुहोस्, सूचना प्रवाह गर्ने सहरमा ठिक छ, सहर सफा राख्नुपर्छ, सडक सफा राख्नुपर्छ, तर तपाईँले यसलाई एकल्लै तरिकाले गर्नुभएको छ जरिमाना होइन, यो चाहिँ अब दिनभरि चाहिँ 1000 रुपियाँ कमाउला, अनि त्यही जरिमाना दिन्छ 1000 रुपियाँ गइहाल्छ, गयो त बिचरा उसको जान पऱ्यो, फेलै पार्ने हो, समस्या भएन।
होइन, एमाउन्टको बारेमा छलफल गरौँ, होइन, एमाउन्टको बारेमा छलफल गरौँ। यता सुन्नु न, यता सुन्नु न,
त्यो सम्बन्धमा हामी चाहिँ यो जरिमाना चाहिँ हामी पास गर्दैनौँ, तर ठिक छ, सूचना प्रवाह गर्न डस्टबिन राखोस्, के राख्नु झोला।
अब यहाँ सुन्नु न, अब यहाँ सुन्नु है, मैले अघि भर्खर के भने अलिकति म बोल्छु ल, त्यसपछि तपाईँहरू फेरि बोल्नु न। परिवर्तन ल्याउनका लागि भावनामा बहेर मात्रै परिवर्तन आउँदैन, होइन? अहिले हामीले कार्यपालिका बैठकले एउटा मितिमा एउटा निर्णय गरेका छ फोहोर मैला सम्बन्धी भनेर। पसलको घरको अगाडि फोहोर मैला छ भने 5000 रुपिस लगाउँदैछौँ, धेरैले तिरी पनि सकेका छ। त्यहाँदेखि अहिले हेर्नुहोस्, हाम्रो सहर तुलनात्मक हिसाबले पहिलाभन्दा धेरै गुणा सफा छ। सम्झाउँदा मात्रै हुने रहेछ भने यो देशमा अदालत चाहिँदैन थियो, प्रहरी चाहिँदैन थियो, होइन? आमा बाउले सम्झाउँथ्यो, कोही अपराधी बन्दैन थिए, होइन?
टिचर्सले सम्झाउँथे, कोही अपराधी बन्दैन थिए। तर किन प्रहरी र तपाईँको चाहिँ नि होइन अदालतको परिकल्पना गरियो, जेल किन बनाइयो भन्दाखेरि सबै मान्छे सुध्रिनेवाला छैन। यो फोहोर मैला सम्बन्धी त हुन त तपाईँहरूले कति काम गरिराख्नु भयो होला। मैले तपाईँको चाहिँ निर्वाचित भएदेखि प्रत्येक बिहिबार सफाबार भनेर है सडक सफा गरेर हिँडेको छु। तर मैले दिएको त्यो सब त्यो उसले मात्रै हेर्नुहोस्, त्यो उसले मात्रै तपाईँको चाहिँ भएको छैन। र हामीले निर्णय के गरेका छौँ, अब भोला गुणकारको म्याद पुग्यो होला, अब हामी तपाईँको चाहिँ डिलरमै गएर जफत गर्छौँ है, डिलरमै गएर जफत गर्छौँ, तपाईँको चाहिँ पसल पसल पछि जफत गर्छौँ। यदि सफा धरान हुन्छ भने हामीले यो गर्नुपर्छ। ठिक छ, यो 1000 नतिरौँ, त्यसमा चाहिँ नि उ गरौँ र यो कति तिराउनुपर्छ भन्ने चाहिँ हाम्रो उपमेयरज्यूलाई तोक्नुपर्छ। के हो उहाँ चुप्पो लागेर बसिराख्नु भएको होइन? ल तपाईँले भनिदिनुहोस्।
मेयर साहब, मैले एउटा कुरा के राखेँ भने यो सवारी साधनले रोजीरोटी सुन्नु,
तर उ त जरिवाना त गराउनुपर्छ जरुर। हामीले सुन्नु न, हामीले सम्झाएको अलिकति मैले थोरै थोरै मात्रै मैले गरेँ।
म भन्दैछु,
नगर प्रहरी एकछिन न, नगर प्रहरी इन्चार्ज कहाँ छ?
रोजीरोटी गरेर खाने माध्यमले धरानमा छ।
यता यता हुन्छ। त्यो बुद्ध चोक लगायतका ठाउँमा हामीले सम्झाएको कतिचोटि भयो, थुप्रो भयो नि होइन?
अब के अरे त्यो सम्झाउनु थालेको लगभग।
अझै पनि छैन होइन, अझै पनि छैन। माथि तपाईँको छैन होइन, मासतिर भेराटारदेखि उँधो प्लास्टिक कति फालेको छ तपाईँलाई थाहा छ? थाहा छ? एक शनिबार मैले चाहिँ नि होइन श्रमदान त्यहाँ चलाएको, भेराटारसम्म उठाउँदाखेरि 3 टिपर, ठुलो टिपरबाट 3 टिपर, हाम्रो 2टा टिपर र एउटा सानो 3 टिपर फोहोर सङ्कलन गर्नु पर्यो। त्यो जलाधार क्षेत्र होइन। अनि जलाधार क्षेत्रमा त्यो खालको लापरवाही भइरहँदा एउटा बसले एउटा बोरा झुन्डाउनु पर्छ पर्दैन
उहाँको कुरा आयो कि तपाईँ राख्नु, अनि म
होइन?
मैले बोलेन मेयर साहब।
फाइन लगाउनु पर्छ है, फाइन लगाउनै पर्छ।
मेयर साहब, यो सरसफाइको विषयमा
बरु तपाईँहरूले यसो भन्नुहोस्, तपाईँको तजबिजले लगाउनुहोस् भन्नुहोस् है।
मेयर साहब
मिल्दैन। भने।
मैले केही बोलेन सर। धरान
सुधार गरौँ भन्दा मान्नुहुन्न, खोइ के गर्ने होला?
मेयर साहब यहाँ सुन्नु, सुन्दर बनाउनुपर्छ, तपाईँले पनि बनाउनुपर्छ, हामीले पनि बनाउनुपर्छ, आम जनताले बनाउनुपर्छ, आम जनताले बनाउनुपर्छ।
ल भन्नु न,
तर मैले यहाँ के भन्यो भने यो धरान सहर बस्ने व्यक्तिहरूको जीवनस्तर सबैको सम्पन्न भएर व्यवसाय गरेर आएर बस्ने थलो मात्रै होइन मेयर साहब। यहाँ गरिब मान्छेले पनि रोजीरोटी गरेर खाएका छन्। रोजीरोटी गर्नलाई भनेको कसैले सवारी साधन चलाएको होला।
गरिब मान्छे सफा नरहनु त गरिबले फोहोर गरिरहोस्,
मेयर साहब भन्दैछु, म बोल्दैछु नि त, बोल्न दिनु न। कोही
गरिबले फोहोर गरिरहोस्। ल भानुचोकमा दिसा पिसाब गर्थ्यो पहिला, अहिले गर्दैन होइन, डङडङ गनाउँथ्यो।
रोजीरोटी गरेर बसिराख्नु भएको छ, उहाँहरूको रोजीरोटी कस्तो अवस्थाले चलेको छ त्यो उहाँहरूलाई मनन छ, हामीले धेरै बोल्नु पर्दैन। तर यहाँ हामी सरसफाइको कुरा, फोहोर व्यवस्थापनको कुरा भन्छौँ सर मेयर साहब। हाम्रो सामुदायिक विद्यालयमा स्वास्थ्य सम्बन्धी सुन्नै, म भन्दैछु मेयर साहब, स्वास्थ्य सम्बन्धी मेयर साहब सुन्नु, स्वास्थ्य सम्बन्धी जटिल हुने सेनिटरी प्याड भेटिन्छ।
उपमेयरज्यूले तोक्नुहुन्छ है जरिवाना। है सुन्दैछु।
सुन्नु है, कुनै विद्यार्थीलाई इङ्गित गरे होइन मैले, प्याड भेटिन्छ शौचालयमा, शौचालय सरसफाइ नभएर दुर्गन्ध भेटिन्छ। अनि हामी एउटा मजदुरलाई त्यो सरसफाइ गर्न हामी लागिरहेका छौँ, हामी बजेट छुट्याउन सक्दैनौँ, त्यहाँ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। अनि हामी मजदुर मान्छेलाई हामी यो दण्डित गर्न सुहाउँछ मेयर साहब?
मजदुरले फोहोर गर्दाखेरि सुहाउँछ त सदस्यज्यू,
कतिको जायज छ, कतिको जायज छ? हाम्रा सामुदायिक विद्यालयमा सामुदायिक स्तरको टोयलेटहरूमा पहिले गएर हेरौँ न मेयर साहब।
त्यहाँ पनि गरौँ न फाइन, त्यो पनि लेखौँ ल।
पहिले हामी सुध्र्यौँ, पहिले हामी सुध्र्यौँ, हाम्रो अन्तर्गतको सामुदायिक क्षेत्रका ठाउँलाई हामीले सुधारौँ अनि दण्डित गरौँ मेयर साहब।
सामुदायिक विद्यालयमा फोहोर छ भने तर उहाँले तोक्नुहुन्छ है, मैले अघि भनिसकेँ कति तिराउने हो, उहाँलाई जिम्मा दिएँ मैले।
पहिले सुधार्न लागौँ, आफू सफा हौँ अनि अरूलाई सफा बनाउने अभियानमा लागौँ।
ठिक छ, यसो गरौँ सदस्यज्यू, धेरै लामो बहस भयो होइन यो विषयमा, अब मैले धेरै लामो भन्न चाहिनँ। नगरलाई सफा राख्ने जिम्मा हामी सबैको हो। जबसम्म पब्लिक आफै सफा हुँदैन होइन, जबसम्म हामीले खाएको छैन होइन फुड प्याकेजिङ के के कुराहरू हामी आफ्नै गोजीमा अथवा चाहिँ डस्टबिनमा कहीँ कतै राख्ने जुन एउटा कल्चरको सुरुवात गर्दैनौँ तबसम्म सफा हुनेवाला छैन। हामीले जति नै कर्मचारी थपौँ न यहाँ सफा हुनेवाला छैन। त्यसले गर्दाखेरि यो विषयमा होइन, यो विषयमा जरिवाना नगरौँ जेसुकै होस् भन्ने किसिमले तपाईँहरूले चाहिँ नि फोहोर मैला गर्नुपर्छ भन्ने कुरालाई निरुत्साहित गर्नुपर्नेमा होइन, ल फोहोर मैला गरेर जेसुकै होस् भन्ने किसिमको हामीले चाहिँ नि भन्नुभन्दा ठिक छ, यो 1000 गराउने ठाउँमा कति गराउने होइन त्यो छलफल गरौँ न होइन।
होइन, यसो गरौँ न, मैले राखेँ
तर के छ भने 15 रुपियाँ त 15 रुपियाँको झोला लगाउन सक्दैन एउटा टेम्पो ड्राइभरले होइन है।
ठिक छ, अलि राख्नु मेयर साहब, ठिक छ, हजुरको कुरा ठिक छ, हजुरको
एउटा चाहिँ चार पाङ्ग्रे गाडीले है एउटा चाहिँ तपाईँको 50 रुपियाँको झोला राख्न सक्दैन उसले, जथाभावी फाल्ने हो।
यसो राख्नु हजुरको तपाईँको सुझाव प्रस्तावलाई हामी अत्यन्तै महत्त्वपूर्ण ढङ्गले मुसुरी गरेर अध्ययन गरेका छौँ। यो बैठक हो, यो सुझाव आयो, सुझाव दिनुभयो, प्रस्ताव दिनुभयो, धन्यवाद भन्दै यो अहिले हामी अघि म कहीँ कहीँ भन्ने गरेको छु, हामी त सेवा प्रवाह गर्न आएका हौँ, नगर सफा राखौँ भन्ने उद्देश्यमा नगर प्रमुखको पनि हो, तपाईँको गुरु योजना हाम्रो पनि हो।
यो एमाउन्टको त्यो जिम्मा चाहिँ हाम्रो मेयरज्यूलाई दिउँ।
नगर सफा राख्दाखेरि धरान बजारका यी मेन मेन बाटोलाई अत्यन्तै हामीले नियन्त्रण गर्न सकेनौँ होला, तर हामी कहाँ त 2075 साल जेठ 1 गते पास गरेको कार्य राजपत्रमा आधारित राजपत्रमा भएका उल्लेखित 1 देखि 14वटा बुँदाभित्रमा टोल विकास संस्था छन्। वडामा यसो हेर्दाखेरि हजुरको नजर त पुगेको छ, वडामा आफै टोल विकास संस्थाहरू सेड्युल कसैको 15 दिन कसैको हप्ता दिनमा टोल विकास संस्थाले सबै बाटा सफा गरेका छन्। होइन भने हजुरको नजर सर र चाहिँ मोटरसाइकलमा 15 मिनट गएर घुम्नु होला। यसो हुँदा अरू वार्डमा मलाई लाग्छ टोल विकास संस्था जीवित छ मात्रै। हजुरको नजर कहाँ त भन्दा बजारमा बढी हिँड्नुहुन्छ, तपाईँको एकदम स्मार्ट बाइक छ, सर हिँड्दाखेरि कहीँ खोला फ्याँक्छ होला, त्यो टेम्पोमा हिँड्ने को कसैको कहाँ कहाँको मान्छे हुन्छ उसको दिमागमा आएर फ्याँकिदिन्छ, होला।
त्यही नफ्याँकौँ नफालोस् भनेर अहिले ठ्याक्कै आउनुभयो।
त्यसको लागि तपाईँले सूचना प्रवाह गरेको पर्याप्त गएकै छ। आज कार्यपालिका बैठकमा अनुमोदन गरेर हिँडाइदिनुभयो, धन्यवाद। र एकैचोटि हामी शासन गर्ने टाइपको जरिवाना तोक्न हामी सक्दैनौँ नगर प्रमुख। आज मैले हामी आजको बैठक छलफल गरेर बहस गरेर मिलाइदिउँ, सूचना प्रवाह गरौँ। हजुरले नगर प्रमुखले ल्याएको योजनामा हामी संलग्न छौँ है साथीहरू। हामीसँग भएका नजिकका टेम्पो व्यवसायी चार पाँच टेम्पो गरेर अब यसो गरेर बोरा राख, कुनै कुनै गाडीमा बोरा राखेको पनि छ है। तर तिमीले बोरा किन राखेको भने यो छामेरो त फोहोर भइरहेछ। हजुर नगर प्रमुखको सूचना प्रवाह आएको छ, ट्र्याक्टर टुकर के फ्याँक्छन् फ्याँक्छन् भन्छन् केटाकेटीले, यहाँ हाल्छु भनेर त्यहाँ हाल्नु सुरु भएको छ, सुरु भइसक्यो नगर प्रमुखज्यू। त्यस कारण अहिले सुरु गर्दा गर्दै हामी जन्मेको मान्छे एकैचोटि यत्रो ठुलो भएको हो र। यसो हुँदा त्यो सूत्रमा आधारित व्यक्ति यात्रा मानव यात्राको क्रममा हजुरले ल्याएको यो प्रोग्राम यो योजना प्रस्ताव ठिक छ। यसलाई गुटका जस्तै मजदुर जस्तै हामीले एकैचोटि कार्यान्वयन गराएनौँ, पटक पटक गरेर त्यसलाई सूचना प्रवाह गऱ्यौँ, सूचना दियौँ। 3 महिना यहाँलाई पनि 3 महिनासम्म गरौँ। हामी कहाँ रहेका हाम्रा वडाका टेम्पो व्यवसायहरू 2 नम्बर चाहिनेमा धेरै टेम्पो व्यवसायहरू छन्, सबै वडामा कहाँ कहाँ छन् त्यहाँलाई हामी सुझाव दिन्छौँ, हाम्रो काम पनि हो।
ल ल ठ्याक्कै तपाईँ आउनुभयो मेरो पोइन्टमा
3 महिनाभित्रमा तपाईँहरूले यसो गर्नुहोस् है, नगरपालिकाको बैठकमा यस्तो भएको छ, नत्र भने त नगर प्रमुखज्यूले ल्याएको प्रस्ताव हामीले स्वीकार्नुपर्छ, हामीले समय माग गरेको छौँ भनेर भन्छौँ।
ठ्याक्कै।
त्यसले गर्दा 3 महिनासम्म चाहिँ अहिले सूचना प्रवाह गर्नु हामीले जिम्मा लिनुहोस् र नगरको सूचना शाखालाई इन्चार्ज गरेर विभिन्न माध्यमबाट सूचना प्रवाह गरौँ।
ल यसो गरौँ। ल ठिक छ ठिक छ, तपाईँ अहिले मेरो ठ्याक्कै तपाईँ र मेरो मिलन भयो अब है।
यति गरेर ठिक छ हजुर। ल जरिमाना गर्नु हुँदैन,
मिलन कसरी भयो भन्दाखेरि होइन, जरिवाना चाहिँ गराउने तर केही तपाईँको चाहिँ नि समय दिने भन्नुभयो होइन, ठ्याक्कै दिउँ होइन।
जरिमाना नगर्ने,
ल ल भित्रमा अनिवार्य रूपमा अब हाम्रो चेकिङ त भइ नै रहन्छ होइन।
जरिमाना नगर्ने,
2 महिनाभित्रमा तपाईँहरूले सरसफाइ सम्बन्धी सचेतना फैलाउनु भएन, आफै सचेत बन्नु भएन भने तपाईँलाई एवं रीतले यहाँ लेखेको अनुसार सामुदायिक स्कुलको पनि भन्नुभयो, त्यो पनि गरौँ होइन, त्यो पनि गरौँ।
त्यत्रो हुँदैन नगर प्रमुख, 2 महिना आउँछ।
त्यो टोइलेटमा के के जति तपाईँले भने
सामुदायिक
2 महिना 3 महिनामा त फेरि बैठक बस्छ न।
अनि हामी अहिले यत्रो हुँदैन।
विद्यालयमा पहिले हामीले 2000 रुपियाँ सरसफाइ भनेर वार्षिक रूपमा छुट्याउन गर्थ्यौँ। अहिले हामीले अर्थ नै त्यसमा छुट्याउन सकेका छैनौँ, अर्थ नै छुट्याउन सकेका छैनौँ।
खै म त अचम्म लाग्यो हजुर
त्यहाँनिर यस्तो दयनीय अवस्था छ कि भन्दा लाजमर्दो छ, हामी आफैलाई लाजमर्दो लाग्छ।
होइन।
त्यो कुरा ननिकालौँ मेयर साहब। पहिले हामी सफा रहौँ, हाम्रा क्षेत्र कार्यक्षेत्रभित्र हामीले सरसफाइ गरौँ, अनि जमिनको कुरा अगाडि बढौँ।
अब अर्को बैठकमा गरौँ भन्दै हुनुहुन्छ उता हाम्रो अध्यक्षज्यूले, अर्को बैठकमा गरौँ हो
होइन, यसो गरौँ न, यसलाई यसो गरौँ न मेयर साहब,
सूचना पहिले सूचना प्रवाह गरौँ, 2 महिनापछिको बैठकमा निर्णय गरौँ कि।
होइन होइन गरौँ न।
हाम्रो हाम्रो आर्थिक वर्ष पनि लाग्दैछ कि
सूचना प्रवाह त भइ नै राखेको छ।
अनि फेरि
2 महिनाभित्र चाहिँ त्यो अनिवार्य रूपमा भएन भने भनेर चाहिँ ठ्याक्कसँगले होइन है
जरिमानाको राशि चाहिँ नतोकौँ हजुर, नतोकौँ, जरिमाना राशि नतोकौँ हजुर, नतोकौँ।
ल
यो
ए यसो गरौँ न त, जरिवाना लिनेछ भनौँ होइन, 2 महिनाभित्र गरेन भने जरिवाना लिनेछ, म त्यति मात्रै भनिदिनुहोस् ल, मलाई त्यति भनिदिनुहोस्, मलाई पुगिहाल्छ।
जरिवाना चाहिँ लिएछ मात्रै छोड्नु भन्दा त हुन्छ त हौ।
हजुर के 2 नम्बर अध्यक्षज्यूले राम्रो ल्याउनु भयो त,
होइन, ठिकै हो त। 2 महिनाभित्रमा यसो गर्ने, यसो गर्दा भएन भने जरिवाना ठोकेर लिनेछ भनेर भन्दा तर्साउनु त पाउँछ नि त हौ।
भइगयो त, भइगयो त, ल
होइन तर्साउनु
जरिवाना चाहिँ नतोक्ने,
ल
पैसा लेख्नु
जरिवाना चाहिँ के अरे रकम नतोक्ने।
तपाईँको वार्डमा धेरै टेम्पो छ कि तपाईँको स्याम्पू लगाउँदैन हो, स्याम्पू लगाउनु, स्याम्पू लगाएको
होइन होइन, रकम नतोक्ने, किन नतोक्ने त?
यहाँ बसेर मिलेको त सोचेर मिलेको छ
होइन, रकम नतोक्ने गरी गर्दा भइहाल्यो त।
यत्तिकै स्याम्पू टेम्पो छ, मैले तपाईँलाई स्याम्पू लगाइदिएर अनि
सकिन्छ नि हौ।
होइन, यसलाई यसो चाहिँ गरौँ न। ल 15को अध्यक्षज्यूले भने जस्तो, मेयर साहबले भने जस्तो
ल 2 महिनाभित्र भएन भने जरिवाना गरौँ,
2 महिनापछिको कार्यपालिका बैठक
पहिले हामी सूचना प्रवाह गर्छौँ, सबैतिर हामी सूचना प्रवाह गर्छौँ।
2 महिनाभित्र गर्ने।
गरिसकेपछि 2 महिनापछि बसेर कति जरिमाना लाउने भन्ने कुरो, अब जरिमाना लाग्दैछ है भन्ने कुरो सन्देश चाहिँ पठाउँ होइन।
सबैले के भयो?
अब 2 महिनापछिदेखि चाहिँ नगरपालिकाले जरिमाना लाउने रहेछ र लाउने पनि हो, नलाइकन धरान सफा हुँदैन।
त्यही त।
त्यो लाउने कुरामा तपाईँ हामी सबै सहमत छौँ, तर अहिले जनतालाई सूचना प्रवाह गर्ने कुरामा 2 महिनासम्म सूचना प्रवाह गर्छौँ, त्यसपछि फेरि हामी बैठकमा बसेर के कति जरिमाना लाउने भन्ने तोक्छौँ होइन। र एउटा कुरो मैले यहाँ अहिले यो अब मिडियाको साथीहरू पनि भएको हुनाले म एउटा विषयमा पीडित पनि भएको हुनाले मेरो घर अगाडि ल्याएर फोहोर फ्याँकिन्छ, सुन्नु न, यो सबैको घर अगाडि छ यो समस्या, म बताइदिन्छु तपाईँलाई म किन भन्दैछु भनेर। यो अहिले जो जसले हेरिराख्नु भएको छ 16 नम्बर वडावासी जनपद निवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, हाम्रो जनपद ठाडो बाटोमा शुक्रबार फोहोर फ्यालिन्छ, उठाइन्छ, तर बिहिबारै नानीको त्यो के अरे हाम्रो यो पछाडि बच्चालाई त्यो अनि महिलाहरूले लगाउने त्यो होइन त्यस्ता चिजहरू प्लास्टिकको झोलामा ल्याएर राखिन्छ, त्यो कुकुरले छ्याल्ल ब्याल्ल बनाएको हुन्छ बिहिबारै।
नभन्नु नभन्नु नभन्नु।
त्यसैले शुक्रबार बिहानै मजाको सिमन्टीको बोरामा अथवा चामलको बोराहरूमा कुकुरहरूले छर्न नसक्ने गरी ल्याएर राखिदिनु होला। तपाईँको घरमा पनि त्यसरी नै अगाडि ल्याएर राखिदियो भने कस्तो हुन्छ होइन, अरूलाई पनि मार्का पर्यो, त्यहाँ त्यो चोक बाटो सबै फोहोर देखियो। त्यसैले शुक्रबार बिहान मात्रै बिहानै सबेरै राम्रो झोलामा बोरामा मजाले कसेर कुकुरले नछर्ने गरी ल्याएर राखिदिनको लागि पनि म सबैलाई अनुरोध गरेँ है।
ल ल ल अब ल अब लास्ट अब बिट।
मेयर साहब, म एउटा कुरा बोल्छु ल।
ए हजुर हजुर,
ठ्याक्कै टाइममै आएछ क्या, ठ्याक्कै लगाइसक्यो।
मेयर साहब, तपाईँले भन्नुभएको चाहिँ हाम्रो जुन 6 नम्बर वडाबाट चाहिँ 15 नम्बर वडामा वडा
त्यो विषयमा पनि म गम्भीर छु। अहिले हाम्रो
मेयर साहब आफै आएर हेर्नु पर्यो क्या मेयर साहब त्यहाँ
भोलि हेर्नु ल, भोलि हेर्नु, त्यहाँ गएर हेरौँ है। र अब के अरे तपाईँको चाहिँ नि 15 नम्बरमा त्यही हामीले निर्णय गऱ्यौँ होइन, 2 महिनासम्म गर्ने, त्यस पछाडि चाहिँ नि कारवाही गर्ने भन्ने कुरा छ। र।
बसेर।